लासो फ्याफुल्ला सम्पूर्णमा है। अहिले हाम्रो डम्फुरे आसेङहरू उहाँहरूले एउटा हाम्रो तामाङ एउटा गीत गाउनुभयो है। र त्यो चाहिँ अब मैले भनिबस्ने कुरा त होइन है। अब तर पनि अब उहाँहरूले आफ्नो भाषामा भन्नुभयो है। र के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ डम्फुको बारेमा, यो डम्फु चाहिँ कहिले सृष्टि भएको भन्दाखेरि चाहिँ, यो डम्फु कहिले सृष्टि भएको र कसले गर्नुभएको है भन्दाखेरि चाहिँ हाम्रो पुर्खौली हाम्रो प्रेम दोर्जे मेमे हुनुहुँदैछ है। र उहाँले चाहिँ आफ्नो श्रीमतीलाई खुसी बनाउनुको लागि चाहिँ उहाँले सिकार गरेर एउटा हरिण, मृग मारेर ल्याएर चाहिँ आफ्नो श्रीमतीलाई खुसी बनाउनुको लागि चाहिँ सिकार गरेर त्यो हरिण मारेर ल्याउनु भएछ। र अब उहाँको श्रीमतीले त्यसरी प्राणीघात गरेको देख्नु हुँदाखेरि अब उहाँले अब एकदमै खुसी त हुनु भएन है। र उहाँ, मेरो श्रीमती चाहिँ कसरी खुसी हुन्छ, तिमी कसरी खुसी हुन्छ, म उसलाई चाहिँ अब कसरी खुसी बनाउनु है भनेर चाहिँ भन्नुभएछ। अनि चाहिँ उहाँले चाहिँ त्यो जुन मृग मारेको थियो, हरिण मारेको थियो है, र उहाँको चाहिँ छाला काटेर एउटा वाद्य वादक भनौँ, एउटा हाम्रो अहिले डम्फु भनिन्छ है, डम्फु बनाएर चाहिँ उहाँले चाहिँ श्रीमतीलाई खुसी